राजमान मानवजी, हजुर, उहाँको यो चुनावी प्रचार सभामा धरानबाट पाल्नुभएका धरानका मेयर हर्क साम्पाङजी हुनुहुन्छ। हजुर, उहाँले हाम्रो राजमान मानवजीको चुनावी प्रचारमा के भन्नुहुन्छ, उहाँको विचार सुनौँ। हजुर हर्कजी, यहाँले स्वागत छ।
हुन्छ, धन्यवाद, नमस्ते।
हजुर, धरानदेखि आउनुभयो होइन, यो राजमान मानवजीको लागि चाहिँ कुन के का लागि तपाईँ चाहिँ प्रचारमा आउनुभएको थियो, यो हाम्रो श्रोताहरूलाई छ।
यसो हो, देश बनोस् भन्ने मान्छे हो म। देश भन्ने बित्तिकै धरान मात्रै पर्दैन। त्यसले गर्दाखेरि मेचीकाली जहाँ हुन्छ होइन, एउटा राम्रो व्यक्तिको उम्मेदवारी हुन्छ भने त्यहाँ मैले अब एकछिन हुन्छ कि एक दिन हुन्छ कि कति हुन्छ, मैले चाहिँ नि आफूले सहभागिता जनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि म चाहिँ आएको छु। उहाँ एउटा इमान्दार व्यक्ति भएको कारणले र लामो समय समाजसेवामा आफूलाई समर्पित गरेर हिँड्नुभएको कारणले गर्दा उहाँ अल अफ सडन अहिले चुनाव हुने रहेछ अनि उम्मेदवारी दिनु पर्यो भनेर चाहिँ नि हठात होइन निर्णय गरेर आउनुभएको होइन। त्यसले गर्दाखेरि यहाँको अब सबै कीर्तिपुरको माटो, हावा, पानी होइन, यहाँको परिवेश सबै कुरासँग चिरपरिचित र कीर्तिपुरवासी पनि उहाँलाई चाहिँ राम्ररी चिन्नुहुन्छ। ती कुराहरू भएको कारणले गर्दाखेरि मैले उहाँलाई समर्थन गर्न आएको छु।
हजुर, यहाँ यो धरानमा चाहिँ जित्नुभयो होइन, यो राजनीतिक दलहरू अहिले यो फेल भइसकेको अवस्था भन्छन् धेरै जसोले होइन, अनि यहाँले कसरी जित्नुभयो? यो राजनीतिक पार्टीले पछि परेर अब स्वतन्त्र जित्नुभएको कसरी हो?
त्यो त अब कसरी हो भन्ने कुरा त अब सबैले विश्लेषण गरिसकेकै कुरा हो। अब भर्खर जितेको भए पो एउटा भन्ने होइन। चेतनाको लहर ल्याउनुपर्छ होइन, चेतनाको लहर ल्याउनुपर्छ र लोकतन्त्र भनेको के हो भन्ने कुरा आभास गराउनुपर्छ पब्लिकलाई क्या होइन। लोकतन्त्र भन्ने बित्तिकै फ्रिडम हो क्या होइन। डेमोक्रेसीको तपाईँको चाहिँ परिभाषा जताबाट जेसुकै घुमाएर गर्नुहोस् एउटा शब्द रहन्छ क्या त्यहाँ होइन। त्यो भनेको चाहिँ फ्रिडम हो, स्वतन्त्रता। त्यसले गर्दाखेरि अब पब्लिकलाई अब एक खालको भनौँ न दलीय सङ्गठन अथवा के के कुराहरूमा बाँधेर हुन्छ या छैन, त्यो अब के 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 हुन्छ के होइन, दलहरूको त्यसमा बाँधेर हुन्छ, जसरी हुन्छ हाम्रो हो, यति चाहिँ हाम्रो पकड क्षेत्र हो, यो चाहिँ मेरो हो, मेरो कार्यकर्ता हो, फुल टाइमर हो होइन, समर्थक हो भन्ने खालको एउटा चाहिँ जुन चलन छ त्यसले चाहिँ स्वतन्त्रताको महसुस हुँदैन होइन। त्यो कुरालाई चाहिँ नि अन्त्य गर्नका लागि म अब लामो समय अभियान चलाएर आएको मान्छे हो। अब चुनाव जितेँ त्यसपछि मात्रै अरूले देख्यो, किनभने सङ्घर्षमा देख्दैन क्या मान्छेले होइन, सफलतापछि मात्रै देख्ने हो होइन।
अनि अब कीर्तिपुर नगरपालिकाभित्र हाम्रो राजमान मानवजीको स्थिति के देख्नु भएको छ? उहाँ जित्नुहुन्छ?
जित्नुहुन्छ, मैले जहाँसम्म बुझेको छु जित्नुहुन्छ। मैले जित्ने आधारहरू भने नि त, उहाँ सबैभन्दा पहिला चाहिँ उहाँ एकदमै साधारण मान्छे हो है। उहाँको जीवनशैली, उहाँको लवाइ फवाइ, उहाँको कार्यशैली सबै कुरा चाहिँ म आफू जस्तो लाग्यो कि, त्यसले गर्दाखेरि चाहिँ मैले उहाँलाई समर्थन गरेको हो। म पनि एकदम सामान्य मान्छे हो होइन, सामान्य मान्छे। अब धरानमा हेर्दा हिँड्दाखेरि म प्रायः हाफ प्यान्टमै हुन्छु, हाफ प्यान्ट चप्पल टाइपको। कुनै कार्यक्रममा म त त्यतिकै पनि गएको छु, मान्छे अचम्म लाग्यो, प्रमुख अतिथि चप्पलमा आयो होइन, हेरेको हेरेकै चप्पलमा। त्यो होइन नि त, हामी नेता हुनुपर्ने नि अब त एकदम साधारण हुनुपर्छ, सादगी एकदम साधारण है। अब नेताले चाहिँ नि तपाईँको भोगविलास गरेकै कारणले बित्यो नि त देश त होइन। हजुरी ज्यू हजुरी गर्नुपर्ने है, हजुरी गर्ने यता त्यता बस्नुपर्ने, यस्ता चलनको सबै अन्त्य गर्नुपर्छ है। र त्यो कुरा चाहिँ मैले त्यो क्यारेक्टर चाहिँ मैले उहाँलाई पनि देखेर समर्थन गर्न आएको छु र त्यो खालको क्यारेक्टरलाई कीर्तिपुरवासीले रुचाउनुपर्छ भन्ने मेरो अनुरोध पनि हो होइन। सरल हुनु पऱ्यो होइन, एक्सेसेबल हुनु पऱ्यो क्या। हामी त पब्लिकको सर्भेन्ट हो नि होइन। हामीले अब यो अब यतिखेर उहाँ घर घरमा गएर नमस्ते गरेर भोट माग्ने, अनि भोलिको दिनमा चाहिँ फेरि 5 वर्ष उहाँलाई नमस्ते गर्नु पऱ्यो भने त समस्या हो। अनि मैले चाहिँ धरानमा चाहिँ मलाई नमस्ते नगर्नु भन्छ, धरानी जनताले नमस्ते पनि गर्दैन मलाई। म तपाईँभन्दा सानो हो नि, किन नमस्ते गर्ने भन्छु। कर्मचारी र प्रहरीले चाहिँ नमस्ते गर्छ, गर्नै पर्छ फेरि होइन, किनभने उनीहरूको चाहिँ सुपरभाइजर, म्यानेजर, बस जे भन्दा पनि हो होइन, तलब खान्छ नि त उसले। तर पब्लिकले चाहिँ मलाई नमस्ते गर्दैन, भोलि उहाँलाई पनि नमस्ते नगर्नु।
धरानको र यो कीर्तिपुरको यो अहिलेको चुनावी माहौलमा, हजुर साम्पाङजी, यो धरानको र कीर्तिपुरको यो चुनावी माहौलमा चाहिँ यो फरक के पाउनुभयो?
सानो मान्छे हो नि, तपाईँ कर्टेसी हो होइन, नमस्ते गर्नु भनेको, तर भन्नुको मतलब सम्मान।
चुनावी माहौल, राजनीतिक माहौल भनौँ।
धरान र यहाँको अब यहाँ त म त्यत्रो लोकालिटीमा भिजेको मान्छे होइन होइन।
हजुर,
अस्ति एक दिन आएँ, यसो माथि हेरेँ, दुई चारवटा मन्दिर घुमेर गएँ, अनि अहिले आएको छु। अब यहाँको परिवेश त मलाई थाहा छैन हेर्नु होइन।
त्यसले गर्दा मैले यस्तै हो भनेर भनिहाल्न त्यो अनौठो हुन्छ। तर जहाँसम्म मैले बुझेको छु, किर्तिपुरको जनताले कुरा बुझ्नुहुन्छ होइन, उहाँहरू सचेत हुनुहुन्छ, राम्रो काम होस् न भन्ने हो क्या होइन। अब जस्तै हामीले एउटा लुगा किन्दा पनि त छान्छौँ नि त होइन, जे पायो त्यो त छान्दैनौँ, पसलेले लो यो लैजाऊ भनेर त गर्दैनौँ नि त। एउटा 6 महिना 1 वर्ष लाउने लुगा किन्दा त हामी छान्छौँ भने नगर प्रमुख छान्दै हुनुहुन्छ उहाँहरूले त। अब नगर प्रमुख यसरी उभ्याउने हो कि, म जहिले त्यही भन्छु, यसरी उभ्याउनु होइन, को चाहिँ सबभन्दा राम्रो छ त? अनि मनलाई सोध्नु, फल्नाले मलाई यस्तो भन्यो, मेरो बाउले यस्तो भन्यो, अथवा पार्टीबाट यो निर्णय भयो, अथवा मेरो काकाले यस्तो भन्नुभयो, साथीले यस्तो भन्यो भन्ने होइन। आफैले उहाँहरूलाई उम्मेदवारहरू को को हुनुहुन्छ सर उभ्याउनु होइन। अब फिजिकल्ली लिएर उभ्याउनु त सकिँदैन होला, भन्नुको मतलब इमेजिन गर्नु क्या है। अनि त्यस पछाडि हु is the best होइन। एउटा ज्याकेट किन्दा त तपाईँको पुरै बजारभरि दोकानै पछि हामी नक्कल गर्छौँ, अनि मेयर छान्दाखेरि होइन छान्नु परेन, अनि उहाँ बेस्ट हो भने उहाँलाई भोट हाल्नु।
अन्तमा चाहिँ अब हाम्रो किर्तिपुरे जनताहरू यानि कि किर्तिपुरका समग्र सम्पूर्ण मतदाताहरूलाई यहाँ धरानदेखि पाल्नुभयो यहाँ मेरो हर्क साम्पाङजी होइन, अब किर्तिपुरे जनता, किर्तिपुरका मतदाताहरूलाई यहाँको अपिल के छ?
राजमान मानव जो यहाँ होइन मेरो सँगै होइन साइड बाई साइड हामी उभिरहेछौँ, उहाँको चुनाव चिन्ह बालबालिका छोराछोरी केटाकेटी जे भन्दा पनि हुन्छ होइन, त्यो चिन्हमा भोट हाल्नु होला। मतपत्र हेर्दाखेरि तलबाट हेर्नु होला, स्वतन्त्रको तल हुन्छ, माथि हुँदैन। तलबाट हेर्ने, त्यहाँ एक छाप मात्रै लाउने। फेरि फल्नाले पनि मागेको थियो भनेर त्यहाँ पनि लाउँछ के। मेरो त्यसरी चाहिँ नि अस्ति के अरे गत चुनावमा 3500 जति भोट बदर भयो होइन। निकटतम प्रतिद्वन्द्वीलाई मैले 5000ले हराएको हो, गठबन्धन नै भएर आए पनि मेरो 3500 4000 भने चाहिँ झन्डै मैले 10,000ले जित्नुपर्ने त्यस्तो भयो क्या। उता पनि यसले पनि मागेको छ दिउँ न त भन्ने भएछ, अनि तल पनि छ माथि पनि छ, अब त्यो त बदर भयो। त्यसो चाहिँ नगर्नु होला होइन। म तपाईँको पत्र सानो छ, तलबाट हेर्ने, एक छाप मात्रै हान्ने है, कोठाभित्र हान्ने है, उहाँलाई जिताउने। किनभने उहाँ भनेको तपाईँहरूको सेवामा धेरै समर्पित भएर हिँड्नुभएको मान्छे हो। मैले अघि भनिहालेँ, चुनाव भयो अब चुनाव लड्नु पऱ्यो भनेर उम्मेदवारी होइन हठातमा यसो रहरमा लहरमा आउनुभएको होइन है। र भोलिको दिनमा तपाईँसँगै रहनुहुन्छ उहाँ होइन। जसरी म छु नि है, म पब्लिकसँगै हुन्छु क्या, त्यो देख्नु भएको छ नि, पुरै पब्लिकलाई परिचालन गर्छु नि त म त। किनभने यो देशको शक्ति स्रोत सबै कुरा पब्लिक नै हो होइन। मेरो मोडल चाहिँ कस्तो छ भने म पब्लिकबाटै सहयोग लिन्छु, पब्लिकलाई नै दिन्छु क्या होइन। त्यो श्रमदान भन्नेहरू देख्नु भएको छ नि, त्यो खालको छैन। जनपरिचालन गर्ने व्यक्ति भनेको चाहिँ जनतासँग हुन्छ, जनतैसँग रहनुपर्छ र त्यो जनतासँग रहने व्यक्ति चाहिँ उहाँ हो। भोलि उहाँलाई भेट्नका लागि कुनै च्यानल मिलाइराख्नुपर्ने होइन, ए भेटाइँदैन एकचोटि यसो होइन, यो भन्दैन मेरो यसो मेरो फाइल यसो भन्दैन भन्ने खालको हुँदैन भन्ने मलाई लाग्छ। र सरल व्यक्तिलाई छान्नुहोस् होइन, कम्प्लिकेटेड जटिल टाइपको मान्छे, कुटिल टाइपको मान्छेलाई छान्नुभयो भने भोलि पछुतो हुन्छ। अब मैले के देखेँ भने अब फेरि डिस्टिङली एउटा कुरा म भनिहाल्छु होइन, म त फ्रेङ्क बोल्ने मान्छे हो, जसले जेसुकै सोचोस्। किर्तिपुर फोहोर छ होइन, किर्तिपुरभन्दा धरान त धेरै सफा छ। एउटा सानो ऊ भयो भने म आफै टिपिहाल्छु, टिप्नु लाउँछु, हिँड्दै गरेको मान्छेलाई पनि यहाँ आएर टिप भनिहाल्छु। त किर्तिपुर अहिले आइयो गल्लीभरि फोहोर छ होइन। उहाँ फोहोर के अरे सरसफाइ गर्ने अभियान त यी झाडु बोकेर बस्नु भएको छ होइन। सबैभन्दा पहिलो अभियान उहाँले किर्तिपुरलाई सफा राख्नुहुन्छ होइन। किर्तिपुर पर्यटकीय स्थल हो नि त होइन, यहाँ यो मठ मन्दिर छ। अब हेर्न आउँदाखेरि गल्लीभरि फोहोर, यता चाहिँ नि प्लास्टिक, उता चाहिँ नि बियरको बोतल, पानीको बोतल, त्यस्तो छ स्थिति अहिले। अनि को आउँछ होइन, फोहोर छ नि त। त्यसले गर्दाखेरि त्यो सरसफाइ अभियन्ता भएको नाताले पनि उहाँले सबैभन्दा पहिला चाहिँ फोहोर सफा राख्नुपर्छ, राख्नुहुन्छ। यो अभियन्ताले मात्रै गरेर हुँदैन, सरकारमा पुग्नु पऱ्यो कि काम गर्ने मान्छे। जस्तै अब म हिजो अभियन्ता थिएँ, कसैले चिन्दैन भने त काम त गरेको थिएँ मैले होइन, चेतनाको कुरा, खबरदारीको कुरा, ए दुनियाँ गरेको थिएँ। तर काम गर्ने ठाउँमा अब लेख्नको लागि कलम हातमा हुनु पऱ्यो नि होइन। अब लेख्न त चाहन्छु नि म, राम्रो कुरा लेख्न चाहन्छु, अब कलमै छैन, कपी छैन हातमा, के लेख्नु? उहाँ पनि त्यस्तै भइराख्नु भएको छ होइन। त्यो कलम र कपी भनेको चाहिँ तपाईँको के अथोरिटी हो होइन। मेयरको पदमा जितिसकेपछि मात्रै उहाँले नीति बनाउन सक्नुहुन्छ कि अभियान चलाउन सक्नुहुन्छ। अहिले त यसो होइन, अब उहाँले होइन गरिराख्नु भएको छ, तर त्यसले व्यापकता लिएको छ त छैन नि होइन। धरानमा मैले सुसुला बजाएँ भने 1000जना मान्छे काम गर्न आउँछ, उहाँले गर्नु आउनु सक्नुहुन्छ त्यो?
किन सक्नुहुन्न त भन्दाखेरि उहाँको त्यो हैसियतै पुगेको छैन नि त, होइन? नगर प्रमुख हो यो हो भनेर भोलि तपाईँको चाहिँ नि उहाँले अहिले सरसफाइ अभियन्ताहरू जति सपोज लाइक 50जना जोड्नु भएको छ भने भोलि 5000जना जोडिनुहुन्छ। नगर प्रमुखले बोलाएको छ यार जाउँ न हौ त्यहाँ काम गर्नुपर्छ भन्ने पनि हुन्छ। अब नगर प्रमुख आफैले झाडु लगाइरहेछ, अब चुप लागेर युवाले हेरिराख्नु मिल्यो त, लाज पनि हुन्छ। त्यो अर्थमा पनि तपाईँको उहाँको काम गर्ने जुन पोटेन्सियल उहाँमा छ होइन, उहाँले थुप्रै कुराहरू आफ्नो कन्सेप्ट राख्नु भएको छ, मेरो एजेन्डा चाहिँ यी हुन् भनेर। ती एजेन्डालाई कार्यान्वयन गर्नका लागि उहाँलाई ठाउँमा पुऱ्याइदिनु पऱ्यो, होइन भने कार्यान्वयन के अरे हुँदैन, एजेन्डा मात्रै रहिरहन्छ अनि अभियान मात्रै चलिरहन्छ होइन, त्यसले सामान्य केही पनि गर्दैन। यो चिज हो। र किर्तिपुरको अब सर्वाङ्गीण विकास भनौँ न, आर्थिक पर्यटकीयदेखि लिएर अब शैक्षिक होइन हरेक कुराहरूको चाहिँ नि एउटा उ गर्नका लागि अब एउटा उपयुक्त पात्र यहाँहरूले छान्नुपर्छ, पछि पछुतो नहोस्।
जस्तो मेयर साहब एउटा प्रश्न, उहाँले यदि जित्नुभयो भने देशैभरि कस्तो सन्देश जाला?
जित्नुभयो भने राम्रो सन्देश जान्छ, किर्तिपुरवासी सचेत हुनुहुन्छ भन्ने जान्छ नम्बर 1मा होइन, र स्वतन्त्र उम्मेदवारहरूले गर्छन् भन्ने जान्छ होइन, र गर्छन् पनि, यो गर्छन् गर्छन् भनिराख्नु पर्ने, टेस्ट गरिराख्नु पर्ने कुरै छैन क्या। मैले अघि भने नि 753वटा पालिकामा 750वटा पालिकाको केही चर्चा छ? छैन। त्यो तिनवटाको चाहिँ किन छ त भन्दा हामी तिनैजना होइन, धरान, काठमाडौँ र धनगढीको चाहिँ मेयरहरू हामी स्वतन्त्र छौँ नि, हामीलाई दबाब हुन्न होइन। अहिलेको अहिले तपाईँको चाहिँ हामी काम गराउन सक्छौँ है, त्यो चिज हो। र काम गर्नुपर्छ भन्ने कल्चर पनि हामीमा हुन्छ क्या। हामी।